हेलो नमस्कार साथीहरू, निकै लामो समयपछि फेरि म एउटा अनबक्सिङ लिएर आएको छु भिडियो। ओल्ड is gold भन्छ, पुरानो चिजहरू, पुरानो सामानहरू, पुरानो हामीले ती गरेका प्रयोग गरेका सामानहरूको घरिघरि याद आउँछ र घरिघरि सपनामा पनि देख्ने गर्छु म त। किनभने म बाल्यकालमा अति नै धेरै नै रेडियो सुनेको, रेडियो नै मेरो साथी थियो। गोठाला, घाँस दाउरा, बारी पाखा कता जाँदाखेरि रेडियो बिना मेरो भात पनि रुच्थेन। मैले रेडियो सानो हुँदाखेरि किन्न नसकेको है, त्यसपछि मैले क्यारम बोर्डमा 400 रुपियाँ मारेर टिभी रेडियो पनि किनेको थिएँ। म क्यारम पहिला निकै खेल्थेँ, पढाइसढाइ चाहिँ त्यति नगरे पनि क्यारम चाहिँ म निकै चम्पट थिएँ। स्कुल छुटाइ छुटाइ म क्यारम खेल्थेँ, तर एक्जामिनेसनमा मैले पास चाहिँ जसरी भए पनि हुन्थेँ, फेल चाहिँ हुन्थेन, कहिले पनि भएको छैन। ओके, आज मेरो हातमा छ रेडियो। यो एकदमै ब्रान्डेड रेडियो हो। यो 172 दिराम परेको, यो नेपाली 6500 पर्छ। सो यसको म खोल्न लागिरहेको छु। यो मलाई पहिला मेरो घरमा रेडियोहरू धेरै छ, सानो सानो रेडियोहरू पनि पानासोनिकको, फिलिप्सको, टोसिबाको रेडियोहरू कलेक्ट गरेर राखेको छु, उता नेपालमा लगेर छु म। यो यसपालि मैले निकै 1-2 वर्षपछि किनेको छु। एकदमै अति नै मन पऱ्यो, अनलाइनमा यसो हेरेको त फेरि यो पानासोनिकको हो। म खोल्न लागिरहेको छु तपाईँहरूलाई। यो अमेजनबाट आज आइपुगेको हो। यो चाहिँ आएको हो, यो जापानबाट आएको हो। यो पानासोनिक भनेको जापानिज कम्पनी हो, तपाईँहरूलाई थाहै छ है। हेर्नुहोस् रेडियो पानासोनिक है, हेर्नुहोस् है। अब म खोल्न लागिरहेको छु, के कस्तो छ हेर्नु होला है साथीहरू। यो रेडियोको नाम छ RF3500 छ, E9K छ, पानासोनिक है। एकदम प्याकेजिङ राम्रो गरेछ, ब्रान्डेड सामानहरूको यस्तो हुन्छ है, यस्तो छ है, मालपानी चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, रेडियो त रेडियो छ नि हौ। वाउ, यसको यो इलेक्ट्रिक चार्जिङ हो, यो यसको क्याटलग हो। ल हेर्नुहोस् रेडियो कति राम्रो रेडियो है। यसको ब्याट्री, यसो छ ब्याट्री। यो कति ब्याट्रीको? 2 ब्याट्रीको हो। एहे, यो त 2 ब्याट्रीको रहेछ त नि। ब्याट्री चाहिँ तर यो होइन, 1 2 3 4, ए चारवटा ब्याट्रीको पो रहेछ। यो मिडियम साइजको ब्याट्री रहेछ, चारवटा ब्याट्री रहेछ, 1 2 3 4, 4 ब्याट्रीको रहेछ है। Panasonic corporations, Kodama, Osaka, Japan है। ल यो भोल्युम, यो मिटर म बजाउँछु है, चार्ज गरेर बज्ने रहेछ कि। रेडियो बजाउनु पर्यो होइन र।
ल्याइसकेपछि बजाउनु पर्यो त रेडियो त। ल।
زعماء
على أعدائكم.
أي مكروه لا سمح.
वाउ। दामी छ। माथि स्विच अफ यहाँ छ, स्विच अफ स्विच अन गर्ने है। सो एन्टिना पनि राम्रो छ। यो रेडियो चाहिँ एकचोटि किन्नुभयो भने यो लाइफ टाइम यसले तपाईँले सुरक्षित छ चलाउनु भने। पानासोनिक रेडियो तपाईँलाई थाहा छ नि, 15, 20, 25 वर्षसम्म मजाले चलिरहेछ। उहिले उहिले हाम्रो बाउबाजेहरूले ल्याएको रेडियोहरू मजाले अहिले पनि चलिरहेछ। सो एकदमै राम्रो रेडियो छ। चार ब्यान्डको, FM, medium wave, short wave है छ, चार ब्यान्डको छ। यो एकदमै राम्रो खालको रेडियो छ, तपाईँहरू पनि किन्नुहोला। दामी छ। सो रेडियो कस्तो लाग्यो साथीहरूलाई? तपाईँहरूलाई आशा छ राम्रै लाग्यो होला है। एनिवे, धन्यवाद हेरिदिनु भयो है। पुरानो चिजहरू हामीले फेरि फेरि पनि युज गर्नुपर्छ। Old is gold. धन्यवाद।